सागर र कान्छीलाई घरबाट निकाल्नको लागि सागरको मालिकको नयाँ दुलही अर्थात् श्रीमतीले धेरै षड्यन्त्रहरू खेल्न थालिरहेकी हुन्छिन्। अब यहाँ कान्छीलाई मैले घरमै राखियो भने यसले मेरो हरेक करतुतहरू मेरो पर्दाफास गरिदिन्छ र मलाई फेरि मेरो श्रीमानले मलाई घरमै राख्दैन, मलाई फेरि छोडिदिन्छ भन्ने मनमा सोचिरहेकी हुन्छिन्। त्यसपछि कान्छी र सागरलाई त्यहाँबाट जसरी भए पनि कोठा छोडेर जानु भनेर कान्छीलाई तनाव दिइरहेकी हुन्छिन्। आखिर सागरको मालिकले भने कान्छी र सागरलाई त्यहाँबाट ननिकाल्ने भनिरहेका हुन्छन् आफ्नो श्रीमतीलाई, जसरी भए पनि तिनीहरूलाई निकालेर मेरै आफन्तहरू ल्याएर राख्नुपर्छ भनेर आफ्नो श्रीमानसँग कुरा राखिरहेकी हुन्छिन्। सागरले गर्दाखेरि मेरो बिजनेस व्यापार अहिले यहाँसम्म पुगेको र यहाँसम्म पुर्याइदिएको कुराहरू सुनाइरहेका हुन्छन्। तर ती सागरको मालिकको श्रीमतीले भने त्यो कुराहरू बुझिरहेकी हुँदैनन्। आफ्नो करतुत, सारा करतुतहरू आफूले नराम्रो व्यवहारहरू गरेको सबै कान्छीले खोलिदिन्छन् भनेर सोचिरहेकी हुन्छिन्। जसरी भए पनि यसलाई पाखा लगाउनु पर्छ भन्दै कान्छीलाई जसरी भए पनि कोठा छोडेर जाऊ भन्दै यातना दिन थालिरहेकी हुन्छिन्। कान्छीले भनिरहेकी हुन्छिन्, हामी पनि यहाँ बस्न चाहँदैनौँ, हामी पनि जाने कोसिसमै छौँ, जाने प्लानमै छौँ, तिमीले भनिरहनु पर्दैन भनेर कान्छीले भनिरहेकी हुन्छिन्। आखिर सागर र कान्छी भने सल्लाह गरिरहेकै थिए, तर सागरले अब यो मालिकनीको कस्तो व्यवहार हुन्छ पहिला बुझौँ, त्यसपछि मात्रै हामी यो कोठा छोडेर जाउँ न भनेर सागरले भनिसकेपछि कान्छीले नाइ नस्ती भन्न नसकेर अहिलेसम्म बसिरहेकै थिए। तर आज भने कान्छीलाई कोठा छोडेर जानु भनिसकेपछि कान्छीले अब आफ्नो श्रीमान सागरलाई सुनाउनको लागि तयारी गरिरहेकी हुन्छिन्। तर उता सागर भने अफिसमा व्यस्त, कामको व्यस्तताले काम गरिसकेर राति अबेरसम्म काम गरेर फर्किरहेकै बेला सागरलाई के अरू कोही कसैले सागरलाई पछाडिबाट आक्रमण गरेको हो कि के हो, सागर एक्कासी झस्किएको छ। अब अर्को एपिसोडमा पक्कै पनि सागरलाई के भएको हो भन्ने जानकारी हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।